शहीद विधान घिसिङ अमर होस्, अमर होस्, अमर होस्। शहीद विधान घिसिङ अमर होस्, अमर होस्, अमर होस्।
यो हाम्रो विधान घिसिङ देशको निम्ति मरेको हो, शहीद भएको हो, देशको निम्ति शहीद भएको हो। 135 करोड जनताको भला ज्यान बचाउनको निम्ति उसले कारगिलमा श्रीनगरमा
नमस्कार दर्शक, स्वागत।
अब हेर्नुहोस् है, मेरो अब पहिला कुरो चाहिँ के हुन्छ, जब एउटा देशको जवान शहीद हुन्छ होइन, उसलाई एकदम अब तिरङ्गामा लपेटेर एउटा सम्मानको साथमा ल्याउनुपर्छ। आज यहाँ हेर्नुहोस् त, इन्डिगोको एउटा यो लगेजको कारमा हालेर लेख्छ, नेसनल फ्ल्याग छैन। उहाँलाई डेड बडी यहाँ डिस्पेच गरिसकेपछि यहाँनिर त गार्ड अफ अनरको लागि त उनीहरू आएर उसले फ्ल्याग ब्यागमा लेख्छ। मैले माने अब ट्राभलिङमा होइन त्यो लाउनु सक्ने ठिकै छ, तर यहाँ आएर फाल्टु मान्छेले फ्ल्याग लाउनु र अनड्रेसमा लाउनु चाहिँ फरक पर्छ। किनकि जो पायो त्यसले नेसनल फ्ल्याग छुनु सक्दैन, लाउनु पनि सक्दैन, झार्नु पनि सक्दैन। त्यसको पनि एउटा सिस्टम छ, नियम छ नि त त्यो। अब स्टेसन हेडक्वार्टरलाई 28 आरआरको सिओ होस्, यो हो 20 ज्याकको, अहिले 28 आरआरमा चाहिँ यो अन ड्युटी थियो। तर जब डेथ भयो त अब 28 आरआरको सिओ होस् चाहे 20 ज्याकको सिओले चाहिँ यहाँनिर त कन्ट्याक्ट गरेको हुनुपर्छ नि स्टेसन हेडक्वार्टरमा। स्टेसन हेडक्वार्टरलाई उनीहरूले रिपोर्ट दिएर होइन, फल्ना मान्छे अब विधान घिसिङ डेथ भएर यहाँ आउँदैछ, उसको गार्ड अफ अनरको लागि चाहिँ यहाँनिर 100को गार्ड डिटेल भइसकेको हुनुपर्ने हो। जब कि हामीलाई उहाँबाट 4 बजीको टाइम दिएको थियो डिस्पेच, यहाँ डेड बडी डिस्पेच हुँदैछ भनेर। हामी त्यही हिसाबले तयारीमा आयौँ, हामी 10-15 गाडी आयौँ। यसरी अब एम्बुलेन्स लेख्छ सिभिल ड्रेसमा अन ड्युटी कोही छैन यहाँनिर। अब जति पनि यहाँनिर डिस्पेच गर्नु आएको छ उनीहरू अन ड्युटी त हुँदै होइन, उनीहरू त एउटा टिडी अब टेम्पोररी ड्युटीमा आएको उनीहरू। जब गार्ड डेड बडीसँग 1-3को गार्ड लाग्यो, त्यो गार्ड त पक्का प्रोपर ड्रेसमा हुनुपर्छ, होइन प्रोपर ड्रेसमा हुनु पऱ्यो नि, हतियारसँग बसेको हुनु पऱ्यो। यहाँ न स्टेसन हेडक्वार्टरले मान्छे पठाएको छ, न गार्ड भन्नुको लागि कोही दिएको छ, न हतियार छ। त्यतिकै ब्यागमा फ्ल्याग लगायो, अहिले यहाँनिर डेड बडीलाई चाहिँ त्यो लगेज जस्तो लिएर माथिबाट लगाइदिँदैछ।
जुन प्रकारले यस्तो प्रकारले ल्याइरहेको छ बडी है, त के भन्न चाहनुहुन्छ यसमा?
हजुर, अब यो चाहिँ हामी एकदम हेलचेक्राइ भयो।
यो चाहिँ हेल्थ चेक हो।
यो चाहिँ अफसर र
एकदमै हेलचेक्र्याइँ हो।
अब हेर्नुहोस्, अहिले यहाँ
इन्डियन आर्मीमा अफसर र जेसिओ ओआरमा यति फरक पर्छ, यो अदर ऱ्याङ्कलाई चाहिँ यस्तो हुन्छ।
यो अब हेर्नुहोस्, हाम्रो दाजुको जग्गामा अरू कुनै अफिसर होइन, अरू कुनै अफिसर शहीद नभएर अरू अफ ड्युटीमा पनि केही भएको भए तपाईँहरूले होइन देख्नु, अरू पनि भएको छ यस्तो, तपाईँहरूले देख्नु भएको छ मिडियाहरूतिर, तर यस्तो प्रकारले कहिले पनि देख्नु भएको छ भने भन्नुहोस्।
हिजो आएर वचन दिएको त्यो वचन त पुरा भएन त हामीलाई।
जस्तो प्रकारले अहिले हाम्रो दाजुको लास यहाँनिर ल्याएको छ होइन,
होइन, त्यो हिजोको चाहिँ यस्तो हो कि उनीहरू चाहिँ 31 जिआरको, उनीहरू चाहिँ भोलि उनीहरूलाई जस्तै यसको पार्थिव शरीरलाई अन्तिम संस्कारको लागि लान्छ, त्यसको लागि उनीहरू गार्ड हुनको लागि चाहिँ आएको छ लेबुङको, उनीहरू पक्का आउने भएको छ।
हामी
31 जिआर उनीहरूले पक्कै उयो गरेको छ। तर होइन, यहाँ त रिसिभ गर्नु यहाँको स्टेसन हेडक्वार्टर कोरको मान्छे त आउनु पऱ्यो नि त,
जबसम्म यहाँ हामी जबसम्म आर्मीको मान्छे आएर यहाँ
यो कुरा चाहिँ हिजो मैले जब फोन गरेको थिएँ पल्टनमा, जो अहिले जेसु साहबहरू आउनु भएको छ, उहाँहरूले चाहिँ गार्ड बनाउनको लागि चाहिँ 1 घन्टाको टाइम दिनुहोस् भनेको थियो।
हुँदैन। यहाँ गार्ड अफ लिएर जानुपर्छ, अन्त मात्रै लानुपर्छ।
हिजो यहाँ गार्ड बनाएर चाहिँ यहाँनिर 1 घन्टा लाग्छ भनेर भन्दाखेरि 4:10 चाहिँ फ्लाइट यहाँनिर ल्यान्ड हुन्छ।
हेलो,
त्यसले गर्दा हामीले 1 घन्टाको हामीले टाइम राखेर हामी 5 बजी यहाँबाट हिँड्छौँ भनेको थियौँ होइन, हामी 5 बजी यहाँबाट जान्छौँ भनेर भनेको थियौँ।
हो
कोही यहाँनिर कोही गार्ड बनाएर छैन, केही छैन।
हामी यहाँनिर डेड बडी ल्यायो, यहाँ उयो गर्छ
लास्ट हाम्रो
होइन, तर तपाईँहरूको बडी आइपुगेको छ, अब यो बडी तपाईँहरूले के गर्नुहुन्छ?
अर्को कुरा एकैछिन, अब हामी चाहिँ जबसम्म यो गार्ड बनाएर उयो गर्दैन तबसम्म हामी चाहिँ लाँदैनौँ कि क्या भन्ने।
यो चाहिँ हामी चाहिँ 20 ज्याकको सिओ सायद 28 आरआरको सिओलाई चाहिँ हामीले एउटा चढाएको के हो, छिटोभन्दा छिटो चाहिँ यहाँको स्टेसन हेडक्वार्टरलाई चाहिँ उनीहरूले चाहिँ खबर गरेर चाहिँ 100को गार्ड यहाँ दियोस्, गार्ड बनाउनु दियोस्, त्यहाँबाट हामी डेड बडी लगेर।
हजुर, खबर गरेर चाहिँ उहाँहरूले चाहिँ के गर्छ, अब एकैछिन,
अर्को कुरो सिभिल भ्यानमा चाहिँ हुँदैन यस्तो चाहिँ, यो सिभिल भ्यानमा चाहिँ हुँदैन।
हिजो जुन चाहिँ फर्स्ट एड जिआरको नाइसुर साहबहरू आउनु भएको थियो, उनीहरूले चाहिँ गाडो बनाउन चाहिँ 10 बजीदेखि 11 बजीभित्रमा दिन्छु भन्नु भएको थियो होइन।
त्यहाँ है त्यस्तो त्यो यहाँ डेड बडी हेर्नुहोस् न ल,
तर उसले चाहिँ के भन्यो थियो हामीलाई, पल्टनबाट यहाँनिर 8 बिआरको युनिटको मान्छेहरू आएर यहाँ गाडो बनाउन दिन्छ भनेको थियो।
हस्पिटल छ होइन,
खोइ आज छैन त होइन, आज 8 बिआरको कोही पनि छैन यहाँनिर, एकजना पनि फौजी छैन। जसले डेड बडी ल्याएको छ उनीहरू धरि सिभिल ड्रेसमा छ, नेसनल फ्ल्याग कसरी लाउन सक्छ उनीहरूले जब टोपी छैन। हामी त एउटा 15 अगस्त 26 जनवरी पनि झन्डा उठाउँदा हामी त टोपी लगाएर फ्ल्याग उठाउँदा उयो गर्छौँ, हामी त टोपी लगाएर गर्छौँ, तर यहाँनिर कसरी लाउन सक्छ?
तपाईँले पनि होइन, तपाईँले पनि वरिपरि यसरी खिचेर देखाउनुहोस् होइन।
यस्तो रमेश के भन्नु छ, डेड बडी ल्याउनु त ड्रेस निकाल्दैछ ब्याग लपेटेको ड्रेसमा
एकजना बुट लाएको, ब्यारेट लाएको, बेल्ट लाएको होइन, ड्रेस लाएको मान्छे छ भने लु, इन्डियन आर्मीको कोही पनि छ भने लु तपाईँले हेर्नुहोस्।
हो कि न ड्युटी हो, अन ड्युटीमा कोही हुन्छ,
यहाँ त अब सिभिल मरेको भन्दा अगर भइसक्यो होइन। अब यसमा चाहिँ उनीहरूले जुन रेस्पेक्ट दिनुपर्ने एउटा देशको लागि एउटा ज्यान उनले बलिदान गरेको छ भने उहाँहरूले एउटा त्यति रेस्पेक्ट दिनु सक्दैन भने चाहिँ यो चाहिँ हाम्रो गोर्खाको लागि एउटा एकदमै नराम्रो उयो हो होइन।
यस्तो खेलाइ चाहिँ हुँदैन नि, त्यो नपठाइदिए पनि हुने त होइन। यहाँ हेर्नु नि डेड बडी कस्तो
गोर्खालाई एउटा हेलचेक्राइ गरेको हो र यसमा चाहिँ हामी विरोध गर्छौँ। जति पनि रेस्पोन्सिबल पर्सन हुन्छ होइन, हाम्रो इन्डियन आर्मीको गोर्खा रेजिमेन्टको होस्, जाइजको होस्, जुनै पनि ठुलो अफिसर होस्, हामी चाहिँ उहाँलाई चाहिँ यही उयो अपिल गर्छु कि हाम्रो गोर्खाको जातिको जति उहाँले बलिदान दिएको छ त्यतिको नै रेस्पेक्ट चाहिँ हाम्रो शहीदले चाहिँ पाएको हुनुपर्छ।
मान्छेहरू हुँदैन तब
श्रीनगरबाट आएको।
श्रीनगर।
उहाँको प्रब्लम होइन, उहाँहरू श्रीनगरबाट आयो।
डिटेल गरेर राख्नुपर्छ नि त, हो कि नभन्नुहोस् त? तपाईँहरूको बट लाइनमा सिओलाई यो गरेर चाहिँ एकपल्ट फोन गरेर चाहिँ भनिदिनुहोस्, स्टेसन हेडक्वार्टरमा चाहिँ छिटोभन्दा छिटो यहाँ आओस् बस।
मैले फोन गरेको छु।
No, no, will not take like this. हामी चाहिँ
हामी सिभिल हो नि त, उनीहरूको पहिला बुझौँ न।
उनीहरू बडीसँग आएको दिल्लीबाट, उहाँहरू बडीसँग दिल्ली आएको कुरा बुझ्नु भएन। उहाँले उहाँहरूको साथ
गर्नु पऱ्यो नि लु गर्नु नि त, आउनु।
यहाँको उयो केही छैन है। अब जति भयो भइहाल्यो, अब रात गल्दै गयो।
उदाउँदैन हामी।
भन्नु मतलब चाहिँ उहाँहरू आउनुभयो, ड्रेस ढाल्नुभयो, उहाँलाई सम्मान गरेर नै हामी एम्बुलेन्समा लैजाउँ भन्ने चाहिँ मेरो विचार यति नै हो। तपाईँहरू अब हुँदैन भन्यो भने चाहिँ तपाईँहरू कोर्कोमा चाहिँ मगाउनुहोस् न त, फेरि बन्नुहोस्, उठाउनुहोस्। अब
उनीहरूको भनाइ छ कि
हामी चाहिँ होइन नि त,
तपाईँको परिचय गराइदिनुहोस् न।
जुन चाहिँ सम्मानको साथ आउनुपर्छ आएन भन्ने बडी भन्ने कुरा छ नि,
सेनाबाट सम्मान पाउनु पर्यो, त्यो चाहिँ पाएन भन्ने चाहिँ त्यसमा तपाईँ
सम्मान त पाउनु पर्ने हो,
तर आएन भन्दैछ, त्यसमा के भन्नुहुन्छ तपाईँ?
के भन्नुहुन्छ?
हजुर।
त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
जुन चाहिँ सम्मान पाउनु पर्ने
यहाँ 33 करोडको मान्छे आउनु पर्थ्यो, 32 को कुन चाहिँ ठुलो अफसर आएर गर्नु पर्छ।
एउटा गोर्खाको यत्रो तपाईँ पनि एउटा गोर्खा हुनुहुन्छ है।
हजुर,
गोर्खा शहीद देशको बलिदानको निम्ति उसले आफ्नो प्राण गुमाएर आइपुग्यो। यहाँनिर जुन सेनाको सम्मान पाउनु पर्थ्यो त्यो सम्मान पाएको छैन, यसमा तपाईँलाई के लाग्छ?
केही लाग्दैन मलाई, केही छैन कि म माफी चाहन्छु तपाईँहरूले, तर हुनुपर्थ्यो सम्मान भन्ने मेरो यति मात्रै बात छ, अरू केही छैन मेरो ठुलो। अब तपाईँ मान्नु हुँदैन, सबै सब पब्लिक मान्नु हुँदैन त हामी केही गर्न सक्दैनौँ।
होइन, तपाईँ के चाहिँ अब के गर्नुहुन्छ तपाईँले?
सम्मान त हुनुपर्छ, सम्मान हुनैपर्छ।
होइन, कसरी सम्मान
तपाईँले चाहिँ बोल्नु हुँदै थियो नि अहिले यहाँनिर तिमीहरू यसरी झगडा ठुल्ठुलो गर्छ भने ठुलो स्तरमा गर भनेर, तपाईँ चाहिँ को हो खासमा चाहिँ भनेको नि?
होइन होइन, म चाहिँ के होइन, म सेनाको एक्स सर्भिसम्यान यहाँकै हो।
तपाईँ सेनाबाट आउनु भएको हो? यहाँको एक्स सर्भिस आउनु, अहिले फिलहाल तपाईँ प्रेजेन्ट के हुनुहुन्छ यहाँ चाहिँ?
म यहाँ म भाइलाई रिसिभ गर्न आएको, म पनि यो हेर्दै हेर्दै आएको, म छुट्टीमा एक्स सर्भिस
तपाईँ के को हिसाबमा आउनु भएको छ? भाइलाई रिसिभ गर्न आउनु भएको, तर यहाँनिर भाइको परिवार पक्ष त मानेको छैन है, गाउँको मानेको छैन।
मान्दैन।
तर तपाईँले
त्यो बडीमा हटाउँदिनँ जबसम्म उनीहरूको उयो गर्दैन भन्छ नि त।
ठिक हो,
यसमा तपाईँ एकदम तपाईँको के छ, सहमत छ?
सहमत छु, ठिक, बिल्कुल सही कुरो, बिल्कुल सही।
होइन, सरेन्डर होइन भाइ, होइन, कसरी होइन, उसको बुढी नानी पर्खिरहेको छ भाइ।
हामीले सरेन्डर हिजो
तिमी होइन,
पर्खिरहेको थियो, आज त यहाँसम्म आइसक्यो, यहाँसम्म आइसक्यो।
म लान्छु, म लान्छु।
सरेन्डर मात्रै, जहाँ पनि सरेन्डर छ, जहाँ पनि सरेन्डर। हामी सरेन्डर मात्रै गर्नु, सरेन्डर मात्रै गर्ने हामी।
सरेन्डर होइन,
जहाँ गएर त्यहीँ सरेन्डर, जहाँ गएर त्यहीँ सरेन्डर।
घर लानुपर्छ, घर लानुपर्छ, घर लानुपर्छ भाइ।
आयो त टेबल अलिकति ल्याउँ, टेबल अलिकति।
For the thing, guard of honor should be conducted, no, because he's died. So the body is arrived. We are in the cargo depot. होइन, आर्मीको आएको छैन, आएकै छैन। आउँछ अरे।
विधान घिसिङ अमर होस्। विधान घिसिङ अमर होस्। केन्द्र सरकारले गोर्खालाई अत्याचार गर्न पाउँदैन, पाउँदैन, पाउँदैन। केन्द्र सरकारले गोर्खालाई अत्याचार गर्न पाउँदैन, पाउँदैन, पाउँदैन। न्याय चाहियो, न्याय देऊ, न्याय देऊ, न्याय देऊ। न्याय चाहियो, न्याय देऊ, न्याय देऊ, न्याय देऊ। विधान घिसिङ अमर होस्, अमर होस्, अमर होस्। विधान घिसिङ अमर होस्, अमर होस्, अमर होस्। विधान घिसिङ अमर होस्, अमर होस्, अमर होस्।
र यहाँ आर्मीकोबाट आएर कुनै हामीलाई सठिक खालको जानकारी गराउँदैन र उहाँहरूले यसलाई पहिला उहाँहरूले ह्यान्डओभर गरेर पहिला उहाँहरूको हातमा गएर मात्रै उहाँहरूले पक्का सैनिक सम्मान साथको यहाँ आएको हुनुपर्छ, त्यहाँबाट मात्र हामी यो डेड बडीलाई हामी लान्छौँ, नत्र भने हामी लाने छैनौँ।
हामी हल्लिँदैनौँ,
र यहाँ हाम्रो हामी सिभिल हो नि त, उनीहरूको पहिला बुझौँ न।
हामी हल्लिँदैनौँ।
उनीहरू बडीसँग आएको दिल्लीबाट, उहाँहरू बडीसँग दिल्ली आएको कुरा बुझ्नु भएन। उहाँले उहाँहरूको साथ उहाँ चाहिँ को आफ्नो भाइ हो? उहाँ भाइ हो? सबैजना रिस उठिरहेछ, मन दुखाइरहेछ, जिन्दाबाद मुर्दाबाद हुँदैछ हो। तर म के भन्छु भन्दा जे भयो अब यो अन्याय भयो, उ त्यो भयो, तर माथि फ्यामिली पर्खिरहेछ, बुढी पर्खिरहेछ, तपाईँहरूलाई जो लागिरहेछ परिवारलाई अझै कति लागिरहेछ। सो हामी मिलेर म पनि जान्छु अगाडि अगाडि सँगै, अब लानुपर्छ। अब यसरी राखेर हुँदैन, यसरी होइन होइन हुँदैन भाइ, हुँदैन भाइ, हुँदैन भाइ, होइन। हेर हेर यहाँ सुन न, हेर आमा आमा होइन होइन हेर हेर आमा बाबा ठुलो हो, बुढी ठुलो हो, नानीहरू ठुलो हो, नानी ठुलो हो, नानी ठुलो होइन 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 भाइ भाइ हुँदैन।
हामीलाई न्याय चाहिन्छ, न्याय दे, न्याय दे, न्याय दे। शहीद विधान घिसिङ अमर होस्, अमर होस्, अमर होस्। शहीद विधान घिसिङ अमर होस्, अमर होस्, अमर होस्।
इतना वॉल्यूम लगाओगे तो सोएगी कैसे? ऐसा ही है जब से ये अमेरिकन रिक्लाइनर आया है रॉयल ओक से।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.